तर जेलमा चाहिँ गएँ भने म यो चाहिँ गर्न सक्छु भन्ने कुरा चाहिँ भनौँ न 22-24 वर्षको उमेरमा नआएको होइन। किनभने मलाई मादल बजाउनु पनि आउँदैन, नाच्न पनि आउँदैन, गीत गाउन पनि आउँदैन
अतिरिक्त क्रियाकलाप त्यति खासै आउँदैन।
खासै।
हजुर। नेपाली साहित्य र अङ्ग्रेजी साहित्यका पुस्तक केलाउँदै गर्दाखेरि तीमा के भिन्नता पाउनुहुन्छ?
If you can approach your leader in your country, Mr. Kamal, ask them, don't put their legs on both the boats, you will reach nowhere भनेर यसै गरी भन्नुभयो।
आँखाबाट आँसु तपाईँका विभिन्न चरणमा आउने गर्छन् होइन, दुःखका बेला, सुखका बेला। तर यो जब स्व अध्ययन गरेर पुस्तकका अक्षरहरूबाट ती आँसु खस्दै गर्दाखेरि कस्तो अनुभूति महसुस गर्नुभयो?
Whatever falls on your hand भने जस्तो हातमा जे पर्छ मैले त्यो पढेँ।
हजुर। नयाँ जनशक्ति उत्पादन गर्नुपर्छ अथवा विद्यार्थीहरूलाई ज्ञान दिनुपर्छ भन्ने चेतना कहाँबाट सिर्जना भयो र योतिर कसरी प्रेरित हुनुभयो?
पीडा पढ्दाखेरि आँखाबाट आँसु आएको थियो। मैले पढ्न पनि एकै ठाउँमा बसेर ढोकाको ठेलामा बसेर सकेको उपन्यास हो त्यो।
सबैको समाधान चाहिँ वैदेशिक रोजगार हो भन्ने खालको एक खालको बुझाइ छ। तर अहिलेको शिक्षा पद्धतिले पनि कता कता एउटा देशको माया भनौँ न, राष्ट्रको माया त्यसमा मात्रै पनि सीमित नभएर एउटा वैदेशिक रोजगार केन्द्रित गरिरहेको हो जस्तो लाग्छ।
द्वन्द्वात्मक भौतिकवाद चाहिँ म 10 कक्षामा पढ्दै गरेको 15-16 वर्षको केटाले मैले बुझेँ भनेर मैले दाबी गर्न सक्दिनँ।
तपाईँ एउटा अहिले बुवा पनि हुनुहुन्छ, एउटा श्रीमान पनि हुनुहुन्छ, एउटा शिक्षक पनि हुनुहुन्छ। यी सबै कुराहरूलाई समय दिएर स्वाध्ययन गर्नु पर्दाखेरि आफूलाई कसरी त्यो पुस्तकमा ढाल्ने प्रयास गर्नुहुन्छ?
युवा मञ्च मधुपर्क होइन कि म न्युज विक चाहिँ मैले पढ्नुपर्छ। महँगो चाहिँ $1 हो त्यति बेलाको नेपाली। यो 100 रुपियाँ लिएर मैले यहाँ किताब किन्न गएँ आएँ भनेदेखि मैले एक भारी किताब लिएर जाने समय थियो त्यो। हुने गर्नुपर्छ, राजनीतिले समाज सुधार हुन्छ होइन जस्तो लाग्छ मलाई, शिक्षाले चाहिँ हो।
कसरी तपाईँ एउटा अङ्ग्रेजी साहित्यको शिक्षक पनि हुनुहुन्छ, त्यो नेपाली शिक्षासँग कति सान्दर्भिक हो, त्यसको भविष्य के कस्तो छ, त्यसले हाम्रो नेपाली समाजलाई कसरी बुझाउने प्रयास गर्छ, अङ्ग्रेजी साहित्य किन आवश्यक हो जस्तो लाग्छ?
It's not an easy task, एकदम सजिलो चाहिँ कुरा होइन।
अध्ययन गर्ने व्यक्तिमा र एउटा सामान्य औपचारिक अध्ययन गरेर एउटा प्रमाणपत्र प्राप्त गरेको विद्यार्थी अथवा एउटा अध्येता, त्यसमा के भिन्नता हुन सक्छ?
हामी पनि त 104 वर्ष चाहिँ थिचिएका थियौँ नि त, थिचिएका थियौँ, तर त्यो 7 सालपछि खोइ आएको त।
परिवारमा, सन्तानमा के कस्तो पर्दो रहेछ? एउटा बुवा पनि हुनुहुन्छ तपाईँ, तपाईँको सन्तानमा तपाईँको पढ्ने प्रभाव कतिको?
स्वअध्ययनले मान्छेलाई मान्छे बनाउँछ, अहिले मान्छे मान्छे छैनन्,
मान्छेलाई क्रान्तिकारी भनौँ न, रेभोल्युसनरी टाइपको मान्छे चाहिँ त्यो बनाउँछ भन्ने खालको एक खालको बुझाइ छ, त्यो तपाईँमा कतिको लागु हुन्छ?
त्यही भएर त म प्रिय छैन नि।
स्वाध्ययनले स्वीकार गर्न कतिको सिकाउँछ? नमस्कार, टक विथ रिडरको आजको यस नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश प्रसाद जोशी। आजको यस नयाँ श्रृङ्खलामा कमल न्यौपानेज्यूसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ,
धन्यवाद, एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ? हिजो अस्ति मात्रै सम्पन्न माध्यमिक तह भनौँ, अझै कक्षा 12 को परीक्षा सम्पन्न हुँदै गर्दाखेरि तपाईँ एउटा केन्द्राध्यक्षको रूपमा पनि हुनुहुन्थ्यो। त्यो वातावरण के कस्तो थियो सर? संवादलाई त्यहाँबाट सुरुवात गरौँ न।
सान्दर्भिक प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। मेरो अनुभव चाहिँ एकदम मिश्रित खालको रह्यो, किनभने पहिला चाहिँ सहायक केन्द्राध्यक्षको रूपमा मैले पहिला काम पनि गरेको थिएँ, धेरै पटक, एक पटक होइन, पटक पटक प्रत्येक वर्ष जस्तो काम नगरेको चाहिँ होइन।
हजुर
यो वर्ष स्वयं नेतृत्वमा आफै रहेर काम गर्नु पर्दाखेरि एक किसिमको च्यालेन्जिङ लागेको थियो मलाई।
हजुर।
समग्रमा राम्रै रह्यो अनुभव, अब यसलाई नराम्रो भन्न मिल्दैन। राष्ट्रिय परीक्षा बोर्डले आफ्नो स्रोत साधनले भ्याएसम्म राम्रै गर्न खोजेको थियो, तर यदा कदा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले केन्द्रभन्दा बाहिर आफ्नो मोबाइलमा परीक्षा सुरु हुनुभन्दा अगाडि नै प्रश्नपत्र पाएको जस्तो हामीलाई कता कता भनौँ न अनुभवै गर्न पनि पाउने जस्तो वातावरण हुँदाखेरि चाहिँ अलिकति खिन्नता पनि भयो। किनभने हामी एउटा उत्कृष्ट विद्यार्थीहरूलाई साँच्चै नै पढेकाहरूलाई गन्तव्य पुर्याउनको लागि अग्रसर भएका भनौँ न व्यक्तिगत रूपमा संस्थागत रूपमा लागिपरेका मान्छेहरूलाई चाहिँ यस्ता गतिविधिहरूले चाहिँ कता कता अलिकति नराम्रो लाग्दो रहेछ र समग्रमा ठिकै छ, राम्रै रह्यो।
अनि कतिपय अवस्थामा चाहिँ प्रश्नपत्र बाहिरिए भन्ने खालको पनि समाचारहरू प्रकाशित भइरहेका थिए। कुनै त्यस्तो रमाइलो घटना अहिले स्मरण गर्न चाहनुहुन्छ? परीक्षा केन्द्रभित्र विद्यार्थीहरूले त्यो प्रश्नपत्र पाएर के अभ्यास गरिराखेको, तपाईँको केन्द्रमा के त्यस्तो भएको अनुभव?
होइन, एक दिन चाहिँ के भयो भनेदेखि हामीले यो चाहिँ निरीक्षक साथीहरूले आफ्नो अनुभव सुनाउने क्रममा रमाइलो अनुभव सुनाउनु भयो। उत्तर पुस्तिका बाँड्न सुरु गर्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ फिगर, बायोलोजीको फिगर चाहिँ बनाउँदै गरेको, एनाटोमीका कुराहरू चाहिँ अगाडि नै सुरुमै सुरु गरेको भनेर सुनाउनु हुँदाखेरि उहाँहरू के भन्दै हुनुहुन्थ्यो, होइन सर कतै विद्यार्थीहरूले पहिले प्रश्नपत्र हेरेर आएका त होइन भन्नेसम्मको चाहिँ स्थिति रह्यो। अब यो चाहिँ ठ्याक्कै उनीहरूले पाएको कुराको त मैले भनौँ न आधारै त हो भन्दिनँ, तर पनि कता कता चाहिँ कतै पाएको त होइन भन्नेसम्ममा चाहिँ हामी पुगेका पक्कै हौँ।
जसरी अब तपाईँ एउटा केन्द्राध्यक्षको रूपमा पनि यो अनुभव लामो समयदेखि बटुल्दै हुनुहुन्छ, सहायक केन्द्राध्यक्षको रूपमा पनि तपाईँले बताउनु भयो। तपाईँको पालाको प्रारम्भिक शिक्षाको अवस्था के कस्तो थियो हैन, त्यति बेलाको शिक्षा पद्धति र अहिलेको शिक्षा पद्धति, त्यसमा पनि विशेष गरी विद्यार्थीहरूको शिक्षासँग सम्बन्धित रहेका कुराहरू के कस्ता थिए? तपाईँको विद्यार्थी जीवनलाई पनि अहिले सम्झाउन सर।
यो एकदम एक शब्दमा अथवा एक वाक्यमा भन्नुपर्दा आकाश जमिनको फरक छ।
हजुर।
किनभने अब विद्यालय छोडेकै करिब 3 दशक भइसक्यो। त्यति बेला हामीसँग चोइसेस थिएन, पढ्नुको विकल्प पनि थिएन। त्यस कारणले हामीले शिक्षालाई अथवा औपचारिक शिक्षालाई केन्द्रमा राखेर हामीले अध्ययन गरेका थियौँ। मन लगायत अब त्यति बेलाका भनौँ न जेनेरेसन नै त्यही अनुसारको थियो, हामीले पढ्नुपर्छ, पढेरै केही गर्नुपर्छ भन्ने थियो। त्यो हुनाले हामी बिहान उज्यालो भएपछि बिउजिएपछि हाम्रो भनौँ न हामी पढ्ने बाहेक अरू गतिविधि कुराहरू चाहिँ एकदम नगन्य शून्य बराबर जस्तै हुन्थ्यो। किनभने मलाई मादल बजाउनु पनि आउँदैन, नाच्न पनि आउँदैन, गीत गाउन पनि आउँदैन
अतिरिक्त क्रियाकलाप त्यति खासै आउँदैन।
खासै, होइन।
हजुर,
किनभने विद्यालयले नै हामीलाई पढ्नुपर्छ, तिमीहरूले पढ्नुपर्छ, लेख्नुपर्छ भनेर नै त्यो किसिमको ओरिएन्टेसन भएको हुनाले हामी त्यही अनुसार गयौँ। अब अहिले के छ विद्यार्थी भाइ बहिनीहरूलाई भनौँ न, म देख्छु सामान्य प्रारम्भिक शिक्षाहरू लिइरहेका केटाकेटीहरूलाई नै उनीहरूलाई म्युजिक छ, डान्स छ,
विकल्पहरू धेरै छन्।
होइन, मैले अघि नै भने नि चोइसेसहरू। अनिखेरि अझ बढ्दै जाँदाखेरि गेम्सहरू पनि छ हामीसँग, पेन्टिङ छ, विकल्पहरू प्रशस्त छ। त्यो हुनाले विद्यार्थीहरूले पढ्नै पर्छ, हामी पढ्नुको चाहिँ भनौँ न पढ्नु बाहेक अरू पनि कुराहरू पनि छ भन्ने हुनाले उनीहरूको ध्यान चाहिँ पढाइमा कम छ,
जसरी अब तपाईँले यति भन्दै गर्दाखेरि अब 3 दशक पहिलाको शिक्षा पद्धति त्यति खासै अतिरिक्त क्रियाकलापमा झुकाव नदिने खालको होइन, त्यति गर्दा पनि पारिवारिक वातावरण पनि त्यति खासै खुकुलो रूपमा हुने गर्थेन होइन।
केन्द्रित थिएन। पक्कै पनि, पक्कै पनि।
अब त्यसमा चाहिँ तपाईँले स्व अध्ययनको क्रम, जसरी आज हामी यो टक विथ रिडरमा तपाईँसँग कुराकानी गरिरहेका छौँ, तपाईँको स्व अध्ययनको अभ्यास कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँले?
यो मैले सम्झन सक्ने समय भनौँ न हुँदाखेरि मलाई जहाँसम्म लाग्छ 2043-44 सालदेखिको कुराहरू म सम्झिन सक्छु।
हजुर।
किनभने घरमा टन्नै किताबहरू पुस्तकहरू हुने परिवार हो मेरो। अङ्ग्रेजीबाट अङ्कल भनौँ, नेपालीबाट मैले किनभने काका नै भन्ने हुनाले काकाले ल्याउनु भएको जुन त्यो गरिमा, मधुपर्क, युवा मञ्च, गरिमा चाहिँ साहित्यिक पत्रिका हो होइन।
हजुर।
अब मधुपर्क र युवा मञ्चलाई चाहिँ म्यागजिनको क्याटेगोरीमा राखौँ अहिलेलाई, ती पढेर नै हो खास। त्यहाँ पनि मैले विशेष गरी के हेर्थेँ भन्दाखेरि कविताहरू, कथाहरू, त्यो गरिमामा पढेको कथाहरू केही केही चाहिँ म ठ्याक्कै शीर्षक भन्न सक्दिनँ, तर त्यसको सार चाहिँ यस्तो थियो भन्न सक्छु। मेरो स्व अध्ययन भनौँ, अब मलाई पढाइप्रति रुचि, अध्ययनप्रति रुचि चाहिँ सायद त्यो पहिलो क्रेडिट चाहिँ मेरो काकालाई जान्छ, केदार प्रसाद नेउपाने, अहिले अब रिटायर्ड भइसक्नुभयो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट होइन।
हजुर। ए हजुर।
त्यसपछि अध्ययनकै सिलसिलामा म चाहिँ मनोकामना इङ्ग्लिस सेकेन्डरी स्कुल हो त्यति बेला, अहिले चाहिँ अब मनोकामना सेकेन्डरी स्कुल मात्रै लेखिन्छ जस्तो लाग्छ मलाई।
त्यहाँ कक्षा 8तिर आउँदाखेरि शिवहरि लामिछाने गोर्खातिरको सर नेपाली पढाउन आउनुभएको थियो। उहाँले छन्द सिकाउनु भयो, अनुष्टुप छन्द, शार्दुल विक्रीडित छन्द, स्रगवेणी छन्द, यिनीहरू सिकाएर हामीलाई कविता लेख्न सिकाउनु भयो।
हजुर।
अनि त्यसपछि कस्तो भने त्यसको लागि पनि पढ्नु पर्दो रहेछ भन्ने भयो। अनि कक्षा 9मा पढ्दाखेरि अहिले ब्रिलियन्ट मल्टिपल क्याम्पसको चाहिँ क्याम्पस चिफ हुनुहुन्छ दुर्गाप्रसाद नेपाल सर, धेरै क्रेडिट चाहिँ उहाँलाई जान्छ। किनभने उहाँले के भनिदिनु भयो भने 9 कक्षामा पुग्दै गरेको 14-15 वर्षका हामी केटाकेटीहरूलाई काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग स्थित भ्रिकुटी भनौँ न यो प्रदर्शनी स्थलमा चाहिँ त्यहाँ इन्डियाबाट बुक प्रदर्शनी हुन्छ, आउँछ, त्यहाँ तिमीहरूले गएर 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँमा किताब किन्नु पाउँछ है भनेर भनिदिनु भयो।
हजुर।
ब्रेक थ्रु चाहिँ सम्भवतः त्यहाँबाट भएको होला। मलाई जस्तो भनौँ न, म किताब किन्छु भन्दाखेरि मेरो बुवाले सपोर्ट गर्नुहुन्थ्यो, कुनै गाह्रो थिएन। कि 100 रुपियाँ लिएर मैले यहाँ किताब किन्न गएँ आएँ भनेदेखि मैले एक भारी किताब लिएर जाने समय थियो त्यो। हुन त 50-52 साल हो त्यो, निकै पछि नै हो।
हजुर।
तर पनि के छ भने साझा प्रकाशनको किताब त 1 रुपियाँ 50 पैसा त्यस्तोमा पनि पाइन्थ्यो, त्यो सेलमा राखेको किताबहरू। अनि इन्डियन पब्लिकेसनको किताबहरू पनि 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँमा चाहिँ पाउने स्थिति थियो। ती चाहिँ लगभग लगभग मैले किनेका बुकहरू सबै A to Z अगाडिदेखि पछाडिसम्म पढेँ म भन्न सक्दिनँ। तर के छ भन्दाखेरि मैले अधिकतम किताब चाहिँ एसएलसी दिनुभन्दा अगाडि र एसएलसी दिएर बसिसकेको त्यो समयमा चाहिँ मैले धेरै किताब पढेँ।
त्यो पढ्दै गर्दाखेरि बाल्यकालमा के कस्ता विषयवस्तुलाई तपाईँ रुचाउनुहुन्थ्यो, त्यो पढेर के अनुभूति गर्नुहुन्थ्यो, कस्तो महसुस हुन्थ्यो सर?
यस्तो हुँदो रहेछ यो प्रारम्भिक मेरो व्यक्तिगत अनुभवको कुरा गर्दाखेरि प्रारम्भिक क्षणमा चाहिँ कुनै एउटा टेस्ट बसेको हुँदो रहेछ होइन, whatever falls on your hand भने जस्तो हातमा जे पर्छ मैले त्यो पढेँ।
हजुर।
किनभने मलाई दुर्गा सरले के भन्नुभएको थियो भन्दाखेरि पढ्दा बाबु आवाज निकालेर पढ, जे आउँछ त्यो पढ। सुरुका 5-6 महिना चाहिँ मलाई लाग्छ मैले राति ननिदाइकन पनि कैयौँ रात चाहिँ एकै रातमा किताब सकेका पनि अनुभव मसँग छ। अब जस्तो भनौँ न उपन्यासहरू पनि पढियो होइन, भारतीय उपन्यासहरू जुन चाहिँ अलि थ्रिलरहरू खालको भनौँ न त्यति बेलाको अलि बढ्दै गरेका केटाहरूलाई युवा अवस्थामा नपुगेका तर बढ्दै गरेको तर सोच चाहिँ हुन्छ नि, युवाको सोच आउँदै गरेको चाहिँ केटाहरूले पढ्न हुने खालका उपन्यासहरू, भारतीय उपन्यासहरू चाहिँ खुब पढियो। त्यसले के हुँदो रहेछ भन्दा कल्पनाशीलता चाहिँ बढ्दो रहेछ, मान्छे चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ, त्यस्तो पढियो। पछि गएर अब परिवेश नै त्यस्तै रह्यो कि अलिकति राजनैतिक दर्शनका किताबहरू पनि घरमा भएको हुनाले ती पनि पढेँ मैले, रसियन किताबहरू नेपालीमा ट्रान्सलेट भएका। अब उपन्यासमा आमा पहिले पढिसकेको थिएँ मैले, जस्तो भनौँ न द्वन्द्वात्मक भौतिकवाद चाहिँ मैले एसएलसी दिनुभन्दा अगाडि नै एकचोटि पढिसकेको थिएँ।
के कस्ता हुन्थ्यो त्यति बेला? आजभन्दा झन्डै तपाईँको 4 दशकको अवधिमा अहिलेका पत्र पत्रिकाहरूले प्रकाशित गर्ने कुरा र त्यति बेलाकामा चाहिँ के फरक पाउनुहुन्छ? अहिले तपाईँ अहिले पनि स्वाध्ययनकै क्रममा हुनुहुन्छ, पत्रिकाहरू हेर्ने गर्नुहुन्छ, अहिलेको यो 4 दशकको बिचमा के फेरियो जस्तो लाग्छ तपाईँलाई?
यसो छ, अब भनौँ न मान्छेको चोइसेस फेरिने बित्तिकै भनौँ न सामग्री त पक्कै पनि फेरिन्छ, पक्कै पनि हो।
हजुर।
मधुपर्क युवा मञ्च चाहिँ अलिकति मनोरञ्जनतर्फ चाहिँ अलिकति झुकाव भएका पत्र पत्रिका थिए, ती अब म्यागजिन थिए भने गरिमा चाहिँ नितान्त साहित्यिक हो। त्यहाँ मैले बुझेअनुसारको पढ्दै गरेका बढ्दै गरेका नवप्रतिभाहरूका चाहिँ लेख रचनाहरू पनि हुन्थे। त्यो किसिमको प्रोत्साहन दिनको लागि पनि छापिएका लेख रचनाहरू पनि थिए। कोही कोही चाहिँ स्थापित साहित्यकारहरूका कथा रचनाहरू निबन्धहरू पनि हुन्थे र विशेष गरी हाम्रो नेपाली समाजसँग सम्बन्धित नै हो, सामाजिक परिवेशकै हुन्थे। त्यति बेलाको समाजलाई नै धेरै चित्रण गरेर चाहिँ प्रस्तुत गरेका कथाहरू नै हुन्थे। विशेष गरी
त्यति बेलाको कुनै 4 दशक पहिला पढेको विषयवस्तुलाई अहिले सम्झिन चाहनुहुन्छ? किन कुनै तपाईँलाई त्यो बाल्यकालमा छोएको कुरा?
पारिवारिकै भनौँ, पारिवारिक नै भनौँ, पारिवारिक नै सम्बन्धका कुराहरू, पारिवारिक कुराहरू नै हो धेरै जसो।
हजुर। जुन त्यो पत्र पत्रिकाहरूमा तपाईँले विषयवस्तु पढ्नुहुन्थ्यो होइन, त्यो पढ्दै गर्दाखेरि त्यो बाल्यकालको उमेरमा त्यसमा पढेको कुरा अहिले स्मरण गर्दै गर्दाखेरि मैले चाहिँ यो पढेको थिएँ होइन, त्यो पढ्दाखेरि आनन्द आएको थियो, त्यो कुनै छ त्यस्तो घटना?
अब त्यति अगाडिको त म सम्झिन सक्दिनँ, तर 8-9 कक्षामा पढ्दाखेरि निहारिकाको उपन्यासको शीर्षक चाहिँ भन्न सक्दिनँ कुन कुन उपन्यास पढेँ भनेर, तर पनि के छ भन्दाखेरि 6-7 दिनको सुत्केरी उठेर आफ्नो पुरुष अनि पुरुषका साथीहरूले जुवा खेलिरहेको ठाउँमा चाहिँ सर्भिस दिनु पर्दाखेरिको उहाँको पीडा पढ्दाखेरि आँखाबाट आँसु आएको थियो।
हजुर हजुर।
मैले पढ्न पनि एकै ठाउँमा बसेर ढोकाको ठेलामा बसेर सकेको उपन्यास हो त्यो, किनभने सम्भवतः त्यो पहिलो हुनुपर्छ 8-9 कक्षामा पढ्दाखेरिको। त्यसले चाहिँ निकै मन छोएको थियो, किनभने पुरुष समाज चाहिँ त्यतिसम्म पनि गिर्न सक्दो रहेछ भन्ने कुराको भनौँ न एक किसिमको नारीप्रति एउटा समवेदना प्रकट चाहिँ भएको थियो त्यो पढ्दाखेरि।
अब जसरी आँखाबाट आँसु तपाईँका विभिन्न चरणमाहरू आउने गर्छन् होइन, दुःखका बेला, सुखका बेला, तर यो जब स्व अध्ययन गरेर पुस्तकका अक्षरहरूबाट त्यो आँसु खस्दै गर्दाखेरि कस्तो अनुभूति महसुस गर्नुभयो तपाईँले?
होइन, मलाई कस्तो लाग्यो भन्दाखेरि म पनि एउटा पुरुषै हुँ होइन, तर म चाहिँ त्यतिसम्म गिर्न सक्दिनँ होला है, किनभने भोलि गएर म पनि विवाह गर्छु होला, मेरी श्रीमती पनि सुत्केरी हुन्छन् होला, तर उनको सुत्केरी अवस्थामै मैले चाहिँ त्यतिसम्म गिरेर व्यवहार गर्दिनँ होला भन्ने कुरा चाहिँ भनौँ न मलाई कता कता विकास भएको जस्तो अनुभव भएको थियो त्यति बेला। किन अब झन्डै 30 वर्ष अगाडि, 30-32 वर्ष अगाडिको कुरा हो यो, तैपनि मैले सम्झिन सकेसम्म मलाई पक्कै त्यही अनुभव आएको थियो होला।
अब जसरी तपाईँले कक्षा 10 पढ्दै गर्दाखेरि कार्ल मार्क्सको द्वन्द्वात्मक त्यो सिद्धान्त पढे भनेर तपाईँले जनाउनु भयो, त्यो पढ्दै गर्दाखेरि कसले प्रेरित गरेको थियो? कार्ल मार्क्स पढ्नुपर्छ भन्दा त्यतिखेर औपचारिक शिक्षामा चाहिँ पाठ्यक्रममा त्यस्तो चाहिँ नहुनु पर्ने कुरा तपाईँले त्यो पढ्नुपर्छ भनेर कहाँबाट प्रेरणा पाउनुभयो?
यो प्रेरणाको कुरा होइन, किनभने मैले अघि नै भनिसकेँ whatever falls on your hand भनेर
जे पायो त्यो पढ्नुपर्छ भनेर।
होइन। किन अब अलिकति राजनीतिक पृष्ठभूमि भएको सदस्यहरू, घरमा सदस्यहरू हुनुभयो हुनाले त्यो किताब मेरो घरमा थियो, अलि देख्दाखेरि अलि डरलाग्दो मोटो किताब थियो, तैपनि पाना पल्टाउँ भनेर एक दिन पल्टाएँ मैले।
हजुर हजुर,
त्यसै क्रममा अलिकति बुझ्न चाहिँ मैले बुझेँ भन्न सक्दिनँ। अहिले म एकदम दाबीका साथ मैले एकदम कार्ल मार्क्स चाहिँ मैले 10 कक्षामा पढ्दै गर्दाखेरि बुझेको व्यक्ति हो। उहाँको सिद्धान्त जुन द्वन्द्वात्मक भौतिकवाद चाहिँ म 10 कक्षामा पढ्दै गरेको 15-16 वर्षको केटाले मैले बुझेँ भनेर मैले दाबी गर्न सक्दिनँ, तर पनि मैले पदार्थ र चेतना चाहिँ मैले बुझेँ।
प्रयास चाहिँ गरेँ। अब जसरी अब एउटा औपचारिक शिक्षा बाल्यकालमा लगभग के अरे स्व अध्ययनलाई चाहिँ अगाडि बढाउनु भयो। अब एउटा विश्वविद्यालय स्तरको आफ्नो अध्ययनलाई अगाडि बढाइसकेपछि जसरी एउटा विश्वविद्यालय भनेको विश्वस्तरीय पुस्तकहरूलाई चाहिँ त्यहाँ समावेश गरेर कोर्सहरू बनाउने गरिन्छ। त्यतिखेर आउँदाखेरि चाहिँ तपाईँले कस्ता पुस्तकहरूलाई चाहिँ प्राथमिकतामा राखेर स्व अध्ययन गर्नुहुन्थ्यो?
अब पहिलो कुरो त के त भन्दा मैले मेरो इन्टरमिडिएट आइए भनौँ त्यति बेलाको आइए लेभलमा इकोनोमिक्स, पोलिटिकल साइन्स र मेजर इङ्ग्लिस पढेको।
हजुर।
अनि इकोनोमिक्स र पोलिटिकल साइन्सलाई मैले त्यति धेरै स्थान दिइनँ जति मैले इङ्ग्लिसलाई दिएँ। त्यो हुनाले अब अङ्ग्रेजी साहित्यतर्फ अलिकति इन्क्लाइनेसन पक्कै पनि झुकाव, आफ्नो झुकाव बढेर गयो। अनि मैले बजारबाट किन्नु पर्दाखेरि पनि म न्युज विक पढ्थेँ त्यति बेला, म्यागजिन पनि अब इङ्ग्लिस नै पढ्नुपर्छ भन्ने कता कताबाट एक किसिमको सेल्फ इन्सपिरेसन पनि होला, अथवा भनौँ न त्यो समयले चाहिँ यसरी मागेको पनि हुनुपर्छ होइन। म्यागजिन नै पढ्दा पनि यता युवा मञ्च मधुपर्क होइन कि म न्युज विक चाहिँ मैले पढ्नुपर्छ। महँगो चाहिँ $1 हो त्यति बेलाको, नेपाली प्राइस पनि $1 नै, नेपालीमा यहाँ $1 नै पे गर्नु पर्थ्यो। मैले सकेसम्म किन्ने प्रयास गरेर न्युज विक चाहिँ पढेँ यता म्यागजिनको हिसाबले गर्दा। र साहित्यहरू चाहिँ अब इङ्ग्लिस नोभेलहरू, विशेष गरी नोभेल नै हो पढेको। एसेहरू त्यति धेरै सुरुमा मलाई एसेमा इन्ट्रेस्ट थिएन। अब अङ्ग्रेजी साहित्यको इतिहासै भनौँ न, हिस्ट्री फर्स्ट इयरमै पढ्नु पर्थ्यो। अनि बढी चाहिँ मैले पढेको नोभेलहरू नै हो।
अब जसरी एउटा पढेको कुरा अब एउटा शिक्षकको रूपमा कार्यरत भएर पढाउनु पर्दा एउटा आफूले पढेका कुराहरूलाई कतिको विद्यार्थीहरूलाई बुझाउन सकिन्छ जस्तो लाग्छ सर तपाईँलाई?
नसकिने भन्ने हुँदैन होइन।
हजुर।
अब कस्तो भन्दाखेरि यो सबै मेथडको कुरा रहेछ। आफूले जसरी पढेँ त्यसरी पढाउनु खोज्यो भने विद्यार्थीलाई बुझाउन सकिँदैन। किनभने म र अहिले मेरो विद्यार्थीको उमेरको फरक भनेको कम्तीमा पनि भनौँ न 25 देखि 30 वर्षको फरक हुन्छ भएको छ। अहिले मैले अब युनिभर्सिटी लेभलको स्टुडेन्टलाई मैले पढाउनु पर्दाखेरि उनीहरूको र मेरो उमेरको फरक भनेको 25 देखि 28 वर्षको फरक होला। भनेपछि म 25 देखि 28 वर्ष चाहिँ अगाडि होइन भनौँ न, अब के भन्ने त्यसलाई अगाडि पछाडि कि के भन्ने भनौँ न, अब आफ्नो समयभन्दा अगाडि आएर पढाउनु पर्छ। उनीहरूको इन्ट्रेस्ट के हो, के भन्दाखेरि उनीहरूलाई उनीहरूको दिमागले चाहिँ त्यसलाई समाउँछ, बुझ्छन् उनीहरू भन्ने कुराको चाहिँ प्रयोग गर्न जान्नुपर्छ एउटा टिचरलाई। Every day I am experimenting. आज यसरी बुझेनन् भने भोलि अर्को तरिकाले बुझ्छन् कि भन्ने कुराको तयारी भनौँ न, तयारी चाहिँ हुनुपर्छ टिचरमा। अब त्यो कति म सफल छु छैन भन्ने कुरा त मैले आफैले भन्नुभन्दा पनि मेरा विद्यार्थीले चाहिँ कमल न्यौपाने चाहिँ यतिको सफल छ भन्ने कुराहरू हुन्छ। तर पनि it's not an easy task, एकदम सजिलो चाहिँ कुरा होइन। तर कुन बेला सफल हुन्छ भन्दाखेरि टिचर चाहिँ एक्सपेरिमेन्टमा जानुपर्छ।
अब जसरी एउटा पढ्ने व्यक्तिहरू एउटा अध्ययनशीलले चाहिँ तपाईँको सृजनशीलतालाई विशेष गरी प्राथमिकतामा दिएर एउटा नयाँ रचना गर्ने खालको एउटा व्यक्तिलाई त्यो खालको व्यक्तित्व दिन्छ भनौँ न। अझै तपाईँमा चाहिँ एउटा सो अध्ययनले के कस्ता प्रभाव पारेको छ तिनीहरूलाई उल्लेख गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब यसो हो, मैले 2060 सालसम्म चाहिँ मैले अलिअलि लेखेँ, प्रकाशन नगरे पनि मसँग प्रकाशन योग्य त्यति बेलाका सामग्रीहरू छैनन् त भनेर भन्दिनँ म, होइन। तर 60 सालपछि कामको सिलसिलामा सधैँ जिम्मेवारी पदमै बसेँ।
हजुर
80 साल 81 साल भयो अहिले भने चाहिँ 20-21 वर्ष चाहिँ म एकदम संस्थागत रूपमा जिम्मेवारी पदहरूमा बसेको कारणले गर्दाखेरि मैले भनौँ न, मैले सिर्जना गर्न गरेँ भनेर भन्न सक्दिनँ। मैले जति जे गरेँ मैले बोलेरै क्लासरुममा विद्यार्थीहरूसँग अब अन्य ठाउँहरूमा बोल्ने क्रममा चाहिँ तर्क दिएर बोल्न सक्छु भनेर चाहिँ म दाबी नै गर्छु।
हजुर।
किनभने आफैले आफूलाई स्वमूल्याङ्कन गर्नु पर्दाखेरि मैले हावाको कुराहरू चाहिँ गर्दिनँ होला, तार्किक कुरा नै राख्छु होला, तर्कसहित नै कुरा राख्छु होला भन्ने कुरा चाहिँ छ। त्यो नै सिर्जना हो भन्नुपर्छ मेरो लागि अहिले वर्तमान परिस्थितिमा।
अब जसरी एउटा व्यवस्थापकको भूमिका रहेर काम गर्दा गरे पनि अब कतिपय कुराहरूलाई चाहिँ सृजनात्मक ढङ्गले प्रस्तुत गर्दाखेरि त्यो कामको प्रभावकारिता अझै दिगो रूपमा जाने गर्छ। यति लामो 2 दशकको एउटा अनुभवले विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गर्दा गर्दाखेरि एउटा सो अध्ययनले चाहिँ के कस्तो आफूलाई फाइदा गरे जस्तो लाग्छ?
यस्तो हुँदो रहेछ, मैले कुनै निर्णय लिन्छु भन्दा पनि के को आधारमा मैले निर्णय लिएँ, मलाई त्यत्तिकै लागेर निर्णय लिएँ कि त्यसको चाहिँ कुनै एउटा आधार छ त? सो अध्ययनले चाहिँ आधार दिन्छ। निर्णय गर्नु पर्दाखेरि किन निर्णय गरेँ भन्दाखेरि अन्यत्र यस्तो प्रयोग हुँदाखेरि यस्तो रिजल्ट आएको थियो, अथवा यहाँ चाहिँ भनौँ न यस्तो लेखिएको छ यसरी प्रयोग गर्नु पनि सकिन्छ भन्ने किसिमले चाहिँ यो यसरी चाहिँ जाउँ न त, यो निर्णय गरेर जाउँ न त भन्दाखेरि त्यो आधार चाहिँ एउटा फाउन्डेसन चाहिँ दिन्छ। मान्छे अलिकति विवेक भएर, विवेकशील भएर भनौँ न, विवेकपूर्ण किसिमको निर्णयहरू गर्न चाहिँ अध्ययनले सहायता गर्छ जस्तो लाग्छ मलाई।
अब जसरी एउटा अङ्ग्रेजी साहित्यको शिक्षकको रूपमा पनि तपाईँ हुनुहुन्छ, नेपाली साहित्यका पुस्तकहरू पनि नेपालमा छापछापे रूपमा प्रकाशन हुने गर्दछन्। नेपाली साहित्य र अङ्ग्रेजी साहित्यका पुस्तक केलाउँदै गर्दाखेरि तीमा के भिन्नता पाउनुहुन्छ तपाईँ?
अब अहिले पछिल्ला दिनहरूमा मैले साहित्यकै कुरा गर्नुपर्दा नेपाली साहित्यको कम पुस्तकहरू पढेको छु
पढेकाहरूमध्ये तुलना गर्नुपर्दा।
होइन। पढेकाहरूको तुलना गर्नुपर्दाखेरि चाहिँ कस्तो के रहेछ भन्दाखेरि मलाई एउटा कुरामा चाहिँ दुःख लाग्छ, भन्न खोजेको कुराहरू पूर्ण रूपमा व्यक्त गर्नको लागि नेपालीमा शब्दहरू छैन। अङ्ग्रेजी चाहिँ भनौँ न भाषा धनी छ हामीसँग, हामीभन्दा धेरै। हामी चाहिँ भाषिक रूपमा भनौँ न, शाब्दिक रूपमा पनि हामीसँग कम थोरै शब्दहरू छन्। मानिलिउँ कि मैले पीडा भने, त्यो पीडा भनिरहँदाखेरि मैले कुन किसिमको पीडा भने भन्ने कुरा त्यो श्रोताले ठ्याक्कै बुझ्छ भन्ने कुरा छैन। जस्तो लेखकलाई पनि मलाई जहाँसम्म लाग्छ आफूलाई मनमा लागेको आफ्नो भनौँ न अभिव्यक्ति प्रस्तुत गर्नु पर्दाखेरि शब्दको चाहिँ कमी छ। नेपाली पढिरहँदाखेरि हामीलाई फिलिङ हुन्छ भनौँ न, एज अ रिडर मैले चाहिँ पाठकको हिसाबले चाहिँ हेर्दाखेरि नेपालीमा चाहिँ शब्द कम भएको, अभिव्यक्ति चाहिँ पूर्ण रूपमा नभएको जस्तो फिलिङ चाहिँ हुन्छ मलाई।
शब्द छैनन् भन्दा पनि अझै पर्याप्त शब्दहरू छैनन् भनौँ न।
त्यही नै हो।
अब त्यति भन्दै गर्दाखेरि जसरी अब एउटा आफूले पढेका पुस्तकहरू अहिले जसरी तपाईँ एउटा राजनैतिक शास्त्रसँग सम्बन्धित पुस्तकहरू पनि अध्ययन गरिराख्नुहुन्छ, नेपालको पछिल्लो समयको राजनीतिलाई हेर्नु पर्दाखेरि एउटा त्यो विद्या अध्येताको रूपमा कसरी चलायमान भइरहेको छ यसलाई पनि जोडौँ न।
नेपालको पोलिटिकल डाइनामिक्स बुझ्न चाहिँ गाह्रो छ, किनभने म राजनीति शास्त्रको विद्यार्थी पनि हो। किनभने मैले अघि नै भनिसकेँ, मैले आइएमा पनि राजनीति शास्त्र पढेको हो, ब्याचलरमा पनि राजनीति शास्त्र पढेको हो, चाइना स्टडिज पढ्दाखेरि पनि वर्ल्ड पोलिटिक्सका कुराहरू पनि पढेको छु, अलिकति पढेको अध्ययन गरेको छु। किनभने चाइनाले चाहिँ किन यस्तो व्यवस्था लगायो, विदेशीहरू भनौँ न अब अन्तर्राष्ट्रिय सम्बन्धहरूमा चाहिँ के कस्तो भूमिका रह्यो उनीहरूको भन्ने कुरामा भन्दाखेरि कता प्रत्यक्ष परोक्ष रूपमा काहीँ न काहीँ भनौँ न त्यो राजनीति जोडिँदो रहेछ। हाम्रो जीवनमा पनि राजनीति कहीँ न काहीँ जोडिन्छ न। हामी त्यति बेला आइए पढ्दाखेरि के भनिएको थियो भन्दाखेरि हाम्रो जीवन चाहिँ राजनीतिबाट पर राख्न हामी सक्दैनौँ भन्ने किसिमको जस्तो डेफिनेसनहरू त्यस्तो थियो होइन।
तर म अहिले नेपालको
तर अब नेपालको अहिलेको यो राजनीतिको चाहिँ अहिलेको यो पृष्ठभूमिको कुरा गर्दाखेरि हामीले पढेको भोगेको अन्यत्र देखेको राजनीति र नेपालको मैले अघि नै भनिहालेँ नि अनप्रेडिक्टेबल के भोलि के हुन्छ, यो त राजनीति नै होइन नि। किन राजनीति होइन भन्दाखेरि यो राजनीति जो राज्यको लागि गरेको नीति होइन कि यो एकदम व्यक्तिको लागि व्यक्तिगत नीति भएको हुनाले यसलाई व्यक्तिगत नीति भन्नु बरु राजनीति भन्नुको सट्टा कोही एउटा नेताले आफूलाई लागेको कुराहरू चाहिँ एक्सर्साइज गर्छ भने त्यसलाई चाहिँ कुनै पनि पोलिटिकल फिलोसफीमा गएर चाहिँ भनौँ न त्यसलाई जोड्नै सकिँदैन। किन यस्तो भइरहेछ, किन के कारणले गर्दैछ, भोलि हामी चाहिँ पुग्ने ठाउँ कहाँ हो भन्ने कुराहरू यहाँ खासै भन्यो भने मलाई कसैले पनि भन्न सक्छ जस्तो लाग्दैन। त्यस कारणले कसरी राजनीति भन्ने यसलाई?
पोलिटिक्स के हो त? तपाईँ एउटा विद्यार्थीको रूपमा पनि तपाईँले आएदेखि पोलिटिकल साइन्सलाई अध्ययन गर्दा गर्दै अब यहाँसम्म पुग्नु भएको छ। एउटा विद्यार्थीको रूपमा त्यो अध्येताको रूपमा राजनीति भनेको के हो भन्ने लाग्छ तपाईँलाई?
पोलिटिक्स भनेको दिशानिर्देश हो, यसले निर्देश गर्नुपर्छ क्या यहाँ पुगिन्छ भनेर।
गन्तव्य निश्चित गर्नका लागि
कसलाई भन्दाखेरि देशलाई, समाजलाई, एकदम एउटा व्यक्तिलाई। जस्तो भोलि मैले पढेर कहाँ पुग्छु भन्ने कुराहरू चाहिँ त्यो देशको राजनीतिले पनि निर्देश गर्छ पक्कै पनि।
निर्धारण गर्छ।
तर हाम्रो यहाँ भनौँ न अहिले भइरहेको प्र्याक्टिसहरू, एक्सर्साइजहरू भइरहेको चाहिँ कहाँ पुग्छ त हामी? मलाई एकजना जर्मन प्रोफेसरले के भन्नुभयो भनेदेखि, if you can approach your leader in your country, Mister Kamal, ask them don't put their legs on both the boats, you will reach nowhere भनेर यसै गरी भन्नुभयो। उहाँ एकदम जियो पोलिटिक्सको राम्रो प्रोफेसर हो। हामी ट्राभलमा थियौँ, ट्राभलमा हुँदाखेरि उहाँले नेपालको धेरै कुराहरू गर्नुभयो। अनिखेरि हाम्रो पहिलादेखिको कुराहरू हेरिरहनु भएको रहेछ, कसरी डेभलपमेन्ट भयो होइन, जस्तो राणा शासनको बेलामा के भयो, त्यसपछिको डेभलपमेन्टहरू किन चाहिँ यस्तो इन्स्टेबिलिटी भइरह्यो देशमा, किन यस्तो भयो भनेदेखि तिमीहरूले चाहिँ तिमीहरूको खुट्टा एउटा खुट्टा एउटा डुङ्गामा, अर्को खुट्टा अर्को डुङ्गामा राख्यौ, त्यसरी हुँदैन, दुइटै खुट्टा एउटै डुङ्गामा राखेर जाऊ, पक्कै पनि गन्तव्यमा पुगिन्छ भनेर। अहिले खास भन्ने भनेदेखि हाम्रो राजनीति चाहिँ को एउटा खुट्टा एउटा डुङ्गामा छ, अर्को खुट्टा अर्को डुङ्गामा छ, त्यस कारणले यो दुर्घटना हुन्छ, गन्तव्यमा पुग्दैन।
अब कतिपय सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि बाह्य पढेर आएका अहिले हाम्रा देशका नेताहरू पनि अलि नेता भनाउँदाहरू चाहिँ बाहिर पढेर आएपछि चाहिँ पोलिटिक्समा इन्भल्भ हुनुपर्छ भन्ने सोच राख्छन्।
तपाईँ चाहिँ चाइनामा अध्ययन गरिसकेपछि पनि यो प्राध्यापन क्षेत्रमा किन लाग्नुभयो? शिक्षालाई किन अगाडि बढाउने अथवा भनौँ न नयाँ जनशक्ति उत्पादन गर्नुपर्छ अथवा विद्यार्थीहरूलाई ज्ञान दिनुपर्छ भन्ने चेतना कहाँबाट सिर्जना भयो र योतिर कसरी प्रेरित हुनुभयो तपाईँ?
यो चाहिँ यसो भयो, मेरो लामो समय शिक्षामै बितेको हो। स्कुल टिचर थिएँ म, त्यसै गरी कलेज टिचर हुन आएँ।
हजुर,
अब अहिले कुनै एउटा जिम्मेवारी पदमा छु। त्यो भएको कारणले गर्दाखेरि राजनीति नै गर्नुपर्छ, राजनीतिले समाज सुधार हुन्छ होइन जस्तो लाग्छ मलाई। शिक्षाले चाहिँ हो, किनभने व्यक्ति शिक्षित भयो भने त्यो शिक्षित व्यक्ति भोलि राजनीतिमा जान्छ, अनि राजनीतिमा गइसकेपछि बल्ल उसले चाहिँ केही परिवर्तन भनौँ न गराउन सक्छ होला। अब हाम्रो देशमा चाहिँ भनौँ न बाह्य भित्री कारणहरू अनेक होलान्, तर पनि हाम्रो तर्फबाट प्रयास त खोइ त। त्यही चिर्नलाई चाहिँ हामी जस्तो मान्छे युनिभर्सिटीमै हुनुपर्छ जस्तो लाग्छ। हुन त म त्यति धेरै ठुलो मान्छे होइन, मलाई धेरै ठुलो ज्ञान छ भनेर मैले कहिले पनि दाबी गर्दिनँ। एकदम सानो मान्छे, भइगै मान्छे हुँ म पनि सिक्दैछु, म पनि हेर्दैछु, बुझ्दैछु। पीडा हुन्छ कहिलेकाहीँ, किनभने धेरै ठुलो विकास देखेर आइयो, उनीहरूले कसरी गरे भन्ने कुराको सम्पूर्ण वृत्तान्त पढेर आयो, कल्चरल रिभोल्युसनका कुराहरू पनि गरेर देखेर आयो। हुन त चाइनिजहरूले कल्चरल रिभोल्युसनलाई अहिले पनि सही मान्दैनन्, तर पनि समाज सुधारमा त्यो चाहिँ कोसे ढुङ्गा नै हो, त्यहीँबाट नै सुरु भएको हो। दङ साओपिङको चाहिँ ओपनिङ अपबाट चाहिँ सुरु भएको भन्छ। त्यो ओपनिङ अप हुनको लागि पनि त थिचियो नि त, हामी पनि त 104 वर्ष चाहिँ थिचिएका थियौँ नि त, थिचिएका थियौँ।
थिचिएको हो,
तर त्यो 7 सालपछि खोइ आएको त, त्यो फक्रेर आउनु पर्थ्यो नि त, थिचिएर ढुङ्गाले थिचिएर राखेको चाहिँ फुल चाहिँ होइन, जस्तो हिउँदभरि हिउँले छोपिएको बिरुवा चाहिँ हिउँ पलिसकेपछि त स्प्राउट भएर अनि त्यसले फल दिन्छ कि माथि फुल्छ, जे गर्नुपर्ने हुनुपर्ने त हाम्रो खोइ भएको त।
फुलाउनु पर्थ्यो कोपिला।
तर किन भएन भन्दाखेरि हामीले शिक्षा नै गलत दियौँ कि भन्ने कुरा चाहिँ लागेर म चाहिँ शिक्षामै बस्नुपर्छ जस्तो लाग्छ। अझ पनि सिक्दैछु, म पनि धेरै कुरा सिक्दैछु, सिक्नै बाँकी छ।
अब जसरी एउटा तपाईँले शिक्षालाई चाहिँ माध्यम बनाएर एउटा चेतना सिर्जना गर्न सकेपछि त्यसले अहम भूमिका खेल्छ जसरी तपाईँको बुझाइ छ। तर अहिले पछिल्लो समय विद्यार्थीहरू जसरी शिक्षाप्रति व्यवहार गरिरहेका छन् अथवा उनीहरूको त्यो अन्तक्रियाले भनौँ न, उनीहरूले गर्ने गतिविधिले जसरी अहिले शिक्षा पद्धतिले चाहिँ देशमा बसेर काम गर्नुपर्छ अथवा यो व्यवस्था विरुद्ध चाहिँ काम गर्नुपर्छ भन्दा पनि एउटा वैदेशिक रोजगारीमा गएर एउटा त्यसको सबैको समाधान चाहिँ वैदेशिक रोजगार हो भन्ने खालको एक खालको बुझाइ छ। तर अहिलेको शिक्षा पद्धतिले पनि कता कता एउटा देशको माया भनौँ न, राष्ट्रको माया त्यसमा मात्रै पनि सीमित नभएर एउटा वैदेशिक रोजगार केन्द्रित गरिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
यो अघि नै तपाईँले भन्नुभएको जस्तै यसलाई चाहिँ दोष हामीले शिक्षा पद्धतिलाई अथवा विद्यार्थीलाई अथवा पलायन हुँदै गरेका भएका युवाहरूलाई भन्दा पनि देशको राजनीतिलाई दिनुपर्छ। राजनीति नै हो, किनभने 7 सालभन्दा अगाडि आइसकेपछि विद्यालयहरू विश्वविद्यालयहरू खुल्ने क्रम बढ्दै गयो। हामीले के पढायौँ, कसरी पढायौँ, देशमै काम लाग्ने कुराहरू पढायौँ कि पढाएनौँ, हाम्रो माटो सुहाउँदो शिक्षा भयो कि भएनौँ, हामीले भनिरहनु पर्दाखेरि ऊ पर अमेरिका, बेलायतको, जापानको चाहिँ उदाहरण दियौँ कि हाम्रै गाउँको उदाहरण दियौँ कि यहीँ बस्नुपर्छ भनेर सिकायौँ कि सिकाएनौँ, किन बस्नुपर्छ भन्ने कुराहरू भन्यौँ कि भनेनौँ भन्ने कुराहरू चाहिँ धेरै त्यही कुराहरूले महत्त्व राख्छ।
महत्त्व राख्छ।
किनभने मलाई लाग्छ हामीले भनेनौँ। जस्तै मैले सम्झिनु पर्दाखेरि नाम लिनु हुँदैन, मेरो आदरणीय हजुरबा उमेरको एकजना बाले चाहिँ भनौँ न मलाई पढिरहँदाखेरि गौचरण भन्ने चौरमा बसेर हामी बेलुका चाहिँ उहाँले कमिलाहरूलाई चिनी खुवाउनुहुन्थ्यो र उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, बुझिस् भन्सारमा जागिर खानुपर्छ। गाउँको कोही एकजना व्यक्तिलाई देखेर बुझिस् त्यसको त 2-3 वटा घर छ, यति चाहिँ लाख कमायो, किनभने त्यति बेला लाख ठुलो थियो, अहिले करोड अरब भनेको जस्तै लाख ठुलो थियो, यति लाख कमाउनुपर्छ भनेर कतै हाम्रो शिक्षाले पनि हामीले भनौँ न शिक्षा भनौँ न हामीले शिक्षा भनेर चाहिँ विद्यार्थीहरूलाई त्यसरी चाहिँ पैसा अथवा त्यो सम्पत्तिसँग चाहिँ उनीहरूको लक्ष्य अथवा भनौँ न उनीहरूले गर्नुपर्ने गन्तव्य भने चाहिँ त्यो हो भनेर सिकाइ पो रहेका छौँ कि।
पैसा केन्द्रित सम्पत्ति। अब जसरी तपाईँ एउटा अङ्ग्रेजी साहित्यको शिक्षक पनि हुनुहुन्छ, त्यो नेपाली शिक्षासँग कति सान्दर्भिक हो, त्यसको भविष्य के कस्तो छ, त्यसले हाम्रो नेपाली समाजलाई कसरी बुझाउने प्रयास गर्छ, अङ्ग्रेजी साहित्य किन आवश्यक हो जस्तो लाग्छ?
नितान्त फरक कुरा हो। नेपाली समाज र अङ्ग्रेजी साहित्य भनौँ न भनेको कुराहरू फरक हो होइन, किनभने उनीहरूको पृष्ठभूमिमा लेखिएको हो।
यिनीहरूको हो हजुर
हुन त अङ्ग्रेजी भाषामा नेपाली पृष्ठभूमि राखेर लेखिने भनौँ न लेखकहरू पनि हुनुहुन्छ, जस्तो डायस्पोरा विदेशमा बसेर लेख्नेहरू पनि हुनुहुन्छ।
पनि लेखेका
उहाँहरूले नेपाली परिवेश, नेपाली माटोहरू लेखिरहनु भएको छ। त्यसलाई चाहिँ भाषा मात्रै अङ्ग्रेजी हो, त्यो अङ्ग्रेजी साहित्य होइन,
हजुर
लेखिएको चाहिँ अङ्ग्रेजीमा हो। तर कस्तो के हो भन्दाखेरि अब त्यही भएर त्रिभुवन विश्वविद्यालयले नेपाली स्टडिजभित्र राखेर भनौँ न फरक किसिमले चाहिँ फरक पढ्नुपर्छ, बुझ्नुपर्छ भनेको पनि होला। अङ्ग्रेजी साहित्य चाहिँ के हो त भन्दाखेरि नितान्त अङ्ग्रेजी भाषा, परिवेश, संस्कृति बुझ्ने माध्यम नै हो। अङ्ग्रेजी साहित्यमा पनि भित्री रूपमा चाहिँ अङ्ग्रेजी इतिहास पनि हुन्छ, उनीहरूको विकासक्रम कसरी भयो भन्ने कुरा पनि देख्न सकिन्छ। नितान्त त्यसलाई कथाको रूपमा मात्रै नलिएर पनि समाज कसरी विकास गर्ने, परिवर्तन कसरी गर्ने भन्ने कुरा हिसाबले लिन सकिन्छ नि त। अङ्ग्रेजी साहित्यको विद्यार्थीले के त भन्दाखेरि ओहो बेलायतको यो गाउँमा चाहिँ यस्तो भएछ, अमेरिकाको यो सहरमा यस्तो भएछ, न्युजिल्यान्डमा यसो भएछ, अस्ट्रेलियामा यसो भएछ भन्ने मात्रै नहेरेर नबुझेर के त भन्दाखेरि समाज त यसरी चाहिँ सुधार भएको रहेछ पनि हुन्छ नि। किनभने त्यहाँ एउटा पात्र हुन्छ, त्यो पात्रको चाहिँ विकास भएको पनि त देखिन्छ नि। त्यो भनेको समाज विकासको एउटा चरण पनि त हो नि।
चरणहरू,
त्यसरी लिन सकिन्छ। हामी भनौँ न अङ्ग्रेजी साहित्य नै पढ्नु होइन, नेपालमा बसेर अङ्ग्रेजी साहित्य पढौँ, तर त्यसलाई चाहिँ हामीले नेपालीपनमा ढालौँ न, त्यसो गर्न सकिन्छ। म चाहिँ त्यसै गरिसक्छु मजाले मजाले म त्यही गर्छु।
त्यसको सिकाइलाई चाहिँ अभ्यासको रूपमा चाहिँ विद्यार्थीहरूले गर्नु पर्यो।
मैले अब मेरो क्लास लिने भाइ बहिनीहरूले, विद्यार्थीहरूले चाहिँ के चाहिँ पाउनुहुन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि म चाहिँ यसो गर्न सकिन्छ है, यसलाई चाहिँ नेपालीपनमा नेपाली परिवेशमा ढाल्नुपर्दा चाहिँ यो चाहिँ यो हुन्छ है, यो भनेको चाहिँ हाम्रो भाषामा चाहिँ अथवा हाम्रो परिवेशमा चाहिँ यही हो है म भन्छु नि त। मैले त्यहाँ चर्च जान्छ भने हामी मन्दिर जान्छौँ भन्नु पऱ्यो कि भन्दाखेरि पढौँ अङ्ग्रेजीमा, विषय त्यही हो, तर उनीहरूको चर्च चाहिँ के हो त भन्दाखेरि हिन्दू हो भने त मन्दिर हो नि, मुस्लिम हो भने त मस्जिद हो नि।
अब हामीले तपाईँका अध्ययनका कुरा पनि गऱ्यौँ, अभ्यासका कुरा पनि गऱ्यौँ, अनुभवका कुरा पनि गऱ्यौँ। अब हामी पठन संस्कृतिमा विशेष कुरा गरौँ। जसरी अब पठन संस्कृति नेपाली समाजमा अलि अभ्यासमा कम देखिन्छ होइन, अझै कम देखिन्छ भन्ने एउटा खालको मान्छेलाई हामीले त्यो व्यवहार गर्दाखेरि पनि त्यो हामीले महसुस गर्न सक्छौँ। एउटा स्वअध्ययन गर्ने व्यक्तिमा र एउटा सामान्य औपचारिक अध्ययन गरेर एउटा प्रमाणपत्र प्राप्त गरेको विद्यार्थी अथवा एउटा अध्येता, त्यसमा के भिन्नता हुनसक्छ?
पक्कै पनि मैले अघि नै भने नि सुरुमै कल्पनाशीलता, किनभने कुन लेभलको इमेजिनेसन गर्ने भन्ने कुरा चाहिँ त्यो टेक्स्ट बुकमा म्याथमा एबिसी भनौँ न 1 2 3 पढेको व्यक्ति मात्रै होला, अथवा भनौँ न साइन्समा चाहिँ कुनै फिजिक्सको थ्योरी होला, उसले त जे पढ्छ त्यही मात्रै प्रयोगमा ल्याउँछ। तर स्वयं अध्ययन गर्ने मान्छे चाहिँ एकदम इमेजिनेटिभ हुन्छ, कल्पनाशीलता चाहिँ एकदमै बढ्छ।
उसको व्यवहारमा त्यो फरक पनि देखिन्छ।
पक्कै पनि जसले चाहिँ भनौँ जो चाहिँ एकदम कल्पना गर्न सक्छ नि, उसले चाहिँ व्यवहारमा, आफ्नो व्यवहारमा पनि त्यही अनुसारको रिफ्लेक्ट गराउन सक्छ। फरक हुन्छ, व्यक्ति नरम हुन्छ पढेको व्यक्ति।
स्वअध्ययनले स्वीकार गर्न कतिको सिकाउँछ सर?
सिकाउनु पर्छ। हुन त स्वीकार गर्ने नगर्ने भन्ने कुराहरू अलिकति इन्ट्युसनसँग पनि हुन्छ, कनेक्सन हुन्छ। अब बायोलोजीका प्रोफेसरहरू अथवा भनौँ न उहाँहरूको भनाइअनुसार क्रोमोजोम होला, त्यो क्रोमोजोमले पनि अलिकति के गर्ने, किनभने हामी हाम्रो रगत त फेर्न सक्दैनौँ नि, हामी हाम्रो माटो त बिर्सिँदैनौँ नि, कुन परिवेशमा कहाँ कसरी चाहिँ हुर्क्यौँ, हाम्रो हुर्काइ हामी चाहिँ हाम्रो जिन भनौँ न, हाम्रो जिनले पनि डिटरमाइन गर्छ, तर त्यसलाई चाहिँ वातावरणले चेन्ज गर्न चाहिँ सक्छ।
अब जसरी तपाईँले एउटा स्वअध्ययन लामो समय 8 कक्षादेखि निरन्तर रूपमा तपाईँको लगभग 3 दशकको यो अभ्यास देखिन्छ स्वअध्ययनको। यति भन्दै गर्दाखेरि आज कुनै त्यस्तो एउटा स्वअध्ययन गर्दै गर्दा कुनै एउटा घटनालाई एउटा सम्झिन चाहनुहुन्छ, त्यो पुस्तक विषयवस्तुमा चाहिँ तपाईँ खुब रमाउन सक्नुभयो, त्यो घटनालाई आज सम्झिन चाहनुहुन्छ कुनै त्यस्तो क्षण?
अब होइन, के छ भन्दाखेरि मैले जुन 8 कक्षा 9 कक्षामा पढिरहँदाखेरि म पढ्दै रोएको पनि छु
हजुर
होइन। कुनै एउटा उपन्यास मलाई जहाँसम्म लाग्छ, मलाई निहारिकाको उपन्यास जस्तो लाग्छ, घरको ठेला हुन्छ नि, मूल ढोकाको ठेलामा बसेर पढ्न सुरु गरेको मैले त्यहीँ नै बसेर त्यो उपन्यास सकेको छु।
हजुर।
र सक्दाखेरि आँखाबाट आँसु चाहिँ झरिरहेछ, किनभने एउटा पुरुषले महिलालाई कतिसम्म व्यवहार गर्न सक्छ भनेर त्यो चाहिँ मलाई खुब याद आउँछ। अनि त्यसै गरी अलिकति पछि पढ्दै जाँदाखेरि मैले नाम चाहिँ जस्तो भनौँ न पाउलो कोएलोको बुकहरू पनि एक रातमै सकेको पनि छु, किनभने मलाई समात्न सकेको छ किताबले, कतिपय किताबहरूले, जस्तो विकास चरणहरू के पनि हुँदो रहेछ, कसो हुँदो रहेछ भनेर। अनि अहिले आएर यो 6-8 महिनामा चाहिँ मैले अन्तर्राष्ट्रिय सम्बन्ध, विशेष गरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व अन्तर्राष्ट्रिय सम्बन्धहरू, अनि अलिकति क्रेडिट चाहिँ मैले हाम्रो लेखक सुजित मैनालीज्यूलाई पनि दिनुपर्छ, किनभने उहाँले मेरो इन्ट्रेस्ट बुझ्नुभएछ क्यारे, सर तपाईँ चाहिँ यो किताबहरू पढ्नुहोस् भनेर उहाँले प्रेरित गर्नुभएको किताबहरू पढिरहेको छु मैले। जस्तो भूगोलले चाहिँ के असर गर्दो रहेछ, मौसमले चाहिँ जस्तो मनसुन नै पढिरहेको छु मैले, के कप्लाङको होइन कसरी चाहिँ फरक पार्दो रहेछ भन्ने कुरामा, त्यसमा जस्तो भनौँ न मैले बुझेको भन्दा, मैले बुझेको विश्व परिवेश, मैले बुझेको समाजभन्दा अहिले चाहिँ मैले केही कुराहरू जस्तो भनौँ न यो विश्व भू राजनीतिका कुराहरू पढिरहँदाखेरि चाहिँ मैले अलिकति फरक पाइसकेको छु। अ काइन्ड अफ अवेकनिङ त्यस्तो फिल चाहिँ मैले गरेको छु।
एउटा सुन्दर भनाइ पनि छ, जसरी एउटा अध्ययन गर्ने मान्छेका लागि झेलखाना एउटा सुनौलो अवसर हो होइन, नत्र नगर्नेका लागि चाहिँ एउटा बन्द कोठा पनि एउटा झेलखाना जस्तै घरभित्रको सुन्दर कोठा पनि झेलखानाको रूप लिन सक्छ भन्ने खालको त्यो बुझाइ, त्यो शब्दावली छ। अब तपाईँको रूपमा चाहिँ त्यो कतिको लागु हुन्छ? एउटा तपाईँले एक्लोपनमा आफूले स्वअध्ययन गर्ने अवसर पाउनुभयो भने तपाईँ एउटा अहिले बुवा पनि हुनुहुन्छ, एउटा श्रीमान पनि हुनुहुन्छ, एउटा शिक्षक पनि हुनुहुन्छ, यी सबै कुराहरूलाई समय दिएर स्वअध्ययन गर्नु पर्दाखेरि आफूलाई कसरी त्यो पुस्तकमा ढाल्ने प्रयास गर्नुहुन्छ?
यसको एन्सर दिनुभन्दा अगाडि म कुनै एउटा रमाइलो आफूलाई लागेको भनौँ न, त्यो यस्तो पनि मैले कुनै समय सोचेको थिएँ भनेर मलाई कस्तो लागेको थियो कुनै समय भन्दाखेरि मलाई पनि जेलमा हाल्दै हुन्थ्यो, मैले यी किताबहरू सबै लेखिसक्थेँ र दुई चारवटा किताब लेखेर पनि बाहिर निस्किन्थेँ, किनभने म अपराधै गर्ने किसिमको चाहिँ भनौँ न त्यस्तो मनोवृत्ति भएको मान्छे होइन, तर जेलमा चाहिँ गएँ भने म यो चाहिँ गर्न सक्छु भन्ने कुरा चाहिँ भनौँ न 22-24 वर्षको उमेरमा नआएको होइन, एकदम इमान्दार भएर भन्दैछु म।
हजुर,
त्यही भएर अहिले जस्तो भनौँ न मैले अघि नै पनि भने नि, कुनै विभिन्न जिम्मेवारीको कारणले गर्दाखेरि आफूले सोचेको कुराहरू गर्न सकिँदो रहेछ होइन।
सकिँदैन।
जस्तो मलाई अहिले एउटा किताब सक्नको लागि 1 महिना 1.5 महिना जस्तो लाग्छ, किनभने पढ्न बस्यो एउटा काम आइ नै हाल्छ। अनि फेरि कस्तो छु भने म नबुझिकन अर्को पानामा जाँदिनँ। मैले कतिपय पानाहरू चाहिँ भनौँ न दोहोऱ्याएर तेह्राएर 4चोटि 5चोटि चाहिँ मैले पढेको छु। त्यो हुनाले जस्तो पक्कै पनि हो रिडर हुनुपर्छ, कसैलाई भनौँ न कसैलाई रिडर हुनु छ भने चाहिँ एकदम आइसोलेसन चाहिँ चाहिन्छ। एक्लो एक्लो व्यक्ति जेलमा भएको जस्तो व्यक्ति भयो भने उसले चाहिँ धेरै पढ्न सक्छ।
अब जसरी एउटा पठन संस्कृतिको अभ्यास गर्दै गर्दाखेरि अहिले त धेरै समय आफ्नो कार्यव्यस्ततामा बिताउनुहुन्छ, घरमा गइसकेपछि अध्ययन गर्दाखेरि त्यो वातावरण होइन, जसरी एउटा परिवारसँग सबै कामहरू सम्पन्न गरेर पढ्दाखेरि त्यो पढाइको प्रभाव परिवारमा, सन्तानमा के कस्तो पर्दो रहेछ? एउटा बुवा पनि हुनुहुन्छ तपाईँ, तपाईँको सन्तानमा तपाईँको पढ्ने प्रभाव कतिको छोएको छ?
यो मेरो फिलोसफी हो, त्यो मेरो फिलोसफी हो।
हजुर,
मैले किन सुरु गरेँ भन्दाखेरि म एउटा प्राइमरी लेभलको टिचर हुँदाखेरि मेरा अभिभावकहरू, विद्यार्थीका बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले के भन्थेँ भने तपाईँ केही गर्न सक्नुहुन्न भने पनि तपाईँको छोरा छोरी, भाइ बहिनी जो हुनुहुन्छ उहाँको अगाडि बसेर पत्रिका मात्रै भए पनि पढिदिनुहोस्, किनभने त्यो हुर्किँदै गरेको बालबालिकाको चाहिँ दिमागमा के पर्छ भन्दाखेरि पढ्नु पर्दछ। यो चाहिँ एउटा, किनभने मान्छेले के खोजेको हुन्छ, प्लेजर खोज्छ नि त, आनन्द खोज्छ क्या,
आनन्द गर्छु।
आनन्द हो नि त। पढाइमा पनि आनन्द रहेछ भन्ने कुरा त्यो कलिलो दिमागले बुझिदियोस् भनेपछि मैले व्यवहारमा पक्कै पनि लागू गर्छु नि। किनभने जस्तो मैले यहीँ पनि भनिरहँदाखेरि मैले के किताब पढिरहेको छु भने मैले विद्यार्थीहरूलाई क्लासमा मैले चाहिँ अहिले यो किताब पढिरहेको छु, तिमीले चाहिँ के अथवा तपाईँले चाहिँ कुन किताब पढिरहनु भएको छ भनेर सोध्छु त मैले। त्यो हिसाबले भनेपछि मैले किताब पढिरहँदाखेरि मेरो छोरो चाहिँ ट्याब अथवा मोबाइल चलाएर पक्कै बस्दैन, अथवा मेरी श्रीमती चाहिँ भनौँ न उता मोबाइल चलाएर अथवा अरू गीत सुनेर पक्कै बस्दैनन्। भनेपछि हामी तिनजना छौँ परिवारमा, भनेपछि मैले पढ्न सुरु गरेँ भने छोरो पनि पढ्न सुरु गर्छ होला, गर्छ, पक्कै पनि गर्छ, गरिरहेकै छ। मेरी श्रीमती पनि किताब निकालेर पढिरहन्छन्। भनेपछि त के त भन्दा एउटा पढ्ने वातावरण जस्तो भनौँ न, बेलुका हाम्रो 6 बजे भेट हुन्छ, हामी 6 बजे चाहिँ तिनैजना भेट हुन्छौँ। त्यसपछि पहिला हामीले डिनर चाहिँ के बनाउने भन्ने सल्लाह गरेर डिनर चाहिँ तुरुन्तै बनाइहाल्छौँ। हामी लगभग धेरै बेलुका चाहिँ धेरै कुराहरू खाँदैनौँ, सीमित कुराहरू थोरै कुरा खाने हुनाले अलिक छिटो हुन्छ। 7 बजे हामी खाना खाइसकेर अनि हामी पढ्न बस्छौँ।
अब एउटा लामो समयको अध्ययनले चाहिँ एउटा मान्छेलाई क्रान्तिकारी भनौँ न, किनभने कुनै पनि आफूलाई असहज लागेको कुरा चाहिँ व्यक्त गरिहाल्ने एउटा रेभोल्युसनरी टाइपको मान्छे चाहिँ त्यो बनाउँछ भन्ने खालको एक खालको बुझाइ छ, त्यो तपाईँमा कतिको लागु हुन्छ?
त्यही भएर त म प्रिय छैन नि, किनभने मलाई केही व्यक्तिहरूले मलाई असाध्यै माया गर्नुहुन्छ, केही व्यक्तिहरूले असाध्यै घृणा गर्नुहुन्छ। किन घृणा गर्नुहुन्छ भने म नहुने कुरामा यस भन्दिनँ। म क्रान्तिकारी भनौँ न यस अर्थमा हो कि मलाई जस्तो भनौँ न मलाई सम्झाउन निकै गाह्रो छ, नहुने नमिल्दो कुराहरू चाहिँ मैले कहिले पनि यो हुन्छ यसरी गरौँ भन्दिनँ। त्यहाँ अगाडि उहाँहरूलाई चाहिँ एकदम खुसी पार्नको लागि कहिलेकाहीँ भनिदिन्छु भने पनि मैले फेरि अर्को बाटो प्रयोग गरेर त्यो रोकेकै हुन्छ। त्यस कारणले के त भन्दाखेरि नहुने कुराहरू चाहिँ जस्तो भनौँ न मेरो इथिक्सले चाहिँ नदिने कुराहरूमा चाहिँ म यस कहिले पनि भन्दिनँ। बरु चाहिँ भनौँ न त्यो ठाउँ नै छोडेर जानुपर्छ भने पनि म तयार छु, तर नहुने कुराहरूमा चाहिँ म मान्दिनँ।
आज हाम्रो कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाईँ विगतमा लामो समय राजनीति शास्त्र पढेर अगाडि बढ्नुभयो, नेपालको राजनीतिलाई पनि बुझ्दै हुनुहुन्छ, एउटा अध्यापक के अरे अध्ययन अध्यापनको क्षेत्रमा पनि आफूलाई सक्रिय गरेर काम गरिराख्नु भएको छ। यति भन्दै गर्दाखेरि तपाईँको कुनै दिन राजनीतिमा सहभागी हुने खालको कुनै चेत बनाउनु भएको छ? किनभने लामो समयको अध्ययनले अब शिक्षाबाट क्रान्ति होइन राजनीतिबाट गर्छु भन्ने कुनै सोच बनाउनु भएको छ?
त्यति ठुलो सोच त छैन, तर पनि जीवनको उत्तरार्धमा समाजले आवश्यक ठान्यो भने मात्रै, किनभने मैले जस्तो कसैलाई भनेर मलाई चाहिँ यो पद दिनुहोस् अथवा म भने मानिलियो वडाको चाहिँ वडा अध्यक्ष बन्ने चाहिँ ल तपाईँ बनेर चाहिँ हाम्रो यो समाज चाहिँ सुधार हुन्छ भन्यो भनेदेखि जीवनको उत्तरार्धमा, किनभने यो शक्ति छन्जेल मैले सकुन्जेल चाहिँ म शिक्षामै लडिरहन्छु, मलाई राजनीतिमा जाने इच्छा चाहिँ छैन। तर उत्तरार्ध हुन्छ नि, त्यो 5 वर्ष मैले काम गरिदिएर चाहिँ काहीँ केही परिवर्तन हुने त्यो कसैले देखेर जान्छ भनेदेखि म 65 वर्षको उमेरसम्म शिक्षामै रहन्छु र 65बाट माथि बाँची छु भनेदेखि चाहिँ त्यसपछि चाहिँ सोचौँला, नत्र अहिले तत्कालै भनौँ न यही परिस्थितिमा यही परिवेशमा अहिले जे जस्तो भइरहेको छ एक उसमा चाहिँ मैले राजनीतिमा जाने म काहीँ कुनै बाटो देख्दिनँ।
अब अन्तिम प्रश्न भनौँ अथवा एउटा तपाईँको विचार, अहिले पठन संस्कृति कम भइरहेको छ, स्वाध्ययनको बानी हटेको छ, आम नागरिकहरू चाहिँ तपाईँको सामाजिक सञ्जाल ग्याजेट्समा बढी रमाइरहेका छन्, पुस्तक पढ्नु कतिको आवश्यक छ, एउटा स्वाध्ययनले मान्छेलाई के बनाउँछ, त्यो सन्देश तपाईँ दिन सक्नुहुन्छ?
स्वाध्ययनले मान्छेलाई मान्छे बनाउँछ। अहिले मान्छे मान्छे छैनन्, किनभने मान्छे चाहिँ सामाजिक प्राणी हो, तर हामी एक्लो छौँ अहिले। घरमा जानुहोस्, एउटा मान्छे गेम खेलिरहेको होला, अर्को मान्छे चाहिँ सामाजिक सञ्जालमा चाहिँ रमाइरहेको होला, अर्को मान्छे चाहिँ अर्कै केही खोजिरहेको होला, अर्को मान्छे फोटो हेरिरहेको होला, के होला कसो होला, त्यो जम्मै चाहिँ के त भन्दा इन्डिभिजुअल छन्। त्यो समाज होइन, व्यक्ति छ क्या त्यहाँ।
व्यक्तिगत छ,
घर घरमा व्यक्तिहरू छन्, परिवार छैन अहिले। त्यसकारण पनि पढ्नुपर्छ, पढ्नु आवश्यक छ, किनभने पढ्दाखेरि त्यहाँ छलफल हुन्छ, यहाँ यो बुकमा यस्तो लेखिएको रहेछ, यो पुस्तक यस्तो रहेछ भनेर त्यहाँ छलफल हुन्छ, सहभागिता हुन्छ, सहभागिता भएपछि त्यहाँ सम्बन्ध विकास हुन्छ। त्यसकारण पनि पढ्नु चाहिँ आवश्यक छ।
संवादले सम्बन्धलाई सिर्जना गर्छ।
एकदम एकदम 100% त्यही नै हो।
हुन्छ, तपाईँले हाम्रो कार्यक्रमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आजको हामीले यस नयाँ श्रृङ्खलामा कमल न्यौपानेज्यूसँग कुराकानी गरेका छौँ। उहाँ अहिले प्राध्यापन क्षेत्रमा पनि सक्रिय भएर काम गरिराख्नु भएको छ र उहाँलाई आज हामीले अध्याताको रूपमा हाम्रो यस कार्यक्रम निम्ताएका थियौँ र आज हामीले उहाँसँग उहाँका अध्ययन, अनुभव, अभ्यास, पठन संस्कृतिको विषयसँगै थोरै राजनीतिक सँग सम्बन्धित भएर पनि कुरा गरेका छौँ। आजको यस अङ्कमा म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा माग्दै म पनि बिदा हुन्छु। धन्यवाद।